समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। समता।
नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समता लिएर उपस्थित भएका छौं। रेडियोको माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरुद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि हामीले सुदूरपश्चिम प्रदेशमा radio Paschim today Kailali, radio Mahakali Kanchanpur, radio Doti Doti, radio unity Dadeldhura, radio seven star Baitadi, radio Darchula Darchula, radio Janmukhi Bajhang र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौँ। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेको सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौँ। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफल गर्नेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीले कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणा पनि समेट्नेछौँ। यसर्थ हामीलाई अबको 25 मिनट सुनेर साथ दिनुहोला।
आजको यो श्रृंखलामा नेपालको संविधान कार्यान्वयनको 5 वर्षको यो अवधिमा संविधानले दलित समुदायका लागि मौलिक हकका रूपमा व्यवस्था गरेको धारा 24 र 40 को सुदूरपश्चिम प्रदेशमा कार्यान्वयनको अवस्था, उपलब्धि र कार्यान्वयनमा देखिएको कमी कमजोरी के के छन् केलाउने कोशिश गर्नेछौं। जसका लागि सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री प्रकाश शाह र दलित अधिकारकर्मी गणेश विकसँग कुराकानी गरेका छौं। नेपालको संविधान 2072 को मूल मर्म छुवाछुत मुक्त समाजको परिकल्पना हो, तर कार्यान्वयन भएको 5 वर्ष बितिसक्दा पनि छुवाछुतका घटनाहरू घटि नै रहेका छन्। राजनीतिक दलहरूले कार्यान्वयनको प्रतिबद्धताका साथ घोषणा गरिएको यो संविधान दलित समुदायको मौलिक हकका रूपमा व्यवस्था भए पनि छुवाछुत विरुद्धको हक किन कार्यान्वयन हुन सकिरहेको छैन? यसै सेरोफेरोमा रहेर हामीले आज सुदूरपश्चिमबाट राजनीति र मानव अधिकारका क्षेत्रमा रहेर दलित हक अधिकारका लागि निरन्तर क्रियाशील गणेश विकसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँगको यो कुराकानी।
मूलत नेपालको संविधान वास्तवमा विगतका 6वटा संविधानहरूको तुलना गर्दाखेरि अब त्यो प्रोग्रेसिभ नै छ, राम्रो नै छ। अब त्यो कार्यान्वयन गर्नका लागि त्यस विषयमा संविधानमा लेखेका कुरा अनुसारको चाहिँ कानुनहरू बनाउनु पर्ने हुन्थ्यो।
हजुर
अब कानुन बनाउँदाखेरि चाहिँ नि त्यो कानुन जसका लागि बनाइने हो ती मान्छेहरूले त्यसलाई चाहिँ स्वामित्व ग्रहण गरेका हुनुपर्ने हो, तर त्यस्तो चाहिँ भइराखेको छैन।
हजुर
संविधान बोल्नका लागि त अब भनौँ न सरकारले अब त्यस सम्बन्धका कार्यक्रमहरू अगाडि सार्नु पर्यो। अब 3वटा 4वटा बजेट आयो यो बिचमा, ती 3-4वटा बजेटहरूमा चाहिँ दलितहरूको समस्या हल गर्ने खालका चाहिँ नि कुनै त्यस्ता खालका प्रोग्रामहरू आएको तपाईँले देख्नुहुन्न। त्यो दलितका लागि स्पेसिफिक कानुन बन्नुपर्ने हो नि, जस्तै धारा 40 का उपधारा 1 देखि 6 सम्मको त हरेकको अलग अलग कानुन बन्नुपर्ने हो, किनकि शिक्षा सबैका लागि समान हुन्छ तर दलितका लागि विशेष हुन्छ भने हो नि त धारा 40 को उपधारा 3 ले त होइन।
हजुर
त्यस्तै सबैका लागि जमिनमा चाहिँ समान हक हुनेछ तर दलितका लागि चाहिँ विशेष हुनेछ भने त धारा 40 को उपधारा 5 ले भने हो। त्यस्तै आवासको कुरा हो। तर भइदियो के त भन्दाखेरि चाहिँ नि त्यो आम रूपमा चाहिँ सुकुम्बासी समस्या हल भएपछि दलित समस्या पनि हल हुन्छ भन्ने ठाउँमा चाहिँ लगिदियो। त्यस कारणले गर्दाखेरि चाहिँ नि संविधान अनुसारको प्रोग्रामहरू भएनन्। दलित जस्तो समुदायको लागि दुईटा दुईटा चाहिँ नि मौलिक हकको व्यवस्था गरेको नेपाल मात्रै हो, धारा 24 धारा 40 होइन।
हजुर
त्यस हुनाले चाहिँ नेपालमा त्यति स्पेसिफिक ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ, तर त्यसको कार्यान्वयनको पक्ष हेर्दाखेरि चाहिँ वास्तवमा प्रोग्रामेटिक रूपमा चाहिँ त्यो हुन सकेन। संरचना बदल्ने भनेको थियौँ हामीले, संरचना बदल्न सकेनौँ। जुन संरचना थियो त्यो संरचनालाई बदलेर नयाँ संरचना बनाउने हो, नयाँ संरचनामा नयाँ खालको चाहिँ सहभागिताको कुरा गर्ने हो।
हजुर
त्यतातिर हामी अलिकति चुकेका छौँ कि जस्तो लाग्छ मलाई। अब दलित सशक्तिकरण गर्नका लागि बनेको ऐन जुन छ, विधेयक जुन छ, त्यो विधेयक अहिले छलफलको क्रममा छ। 15 दिने सूचना जारी गरेर चाहिँ अस्ति चाहिँ वेबसाइटहरूमा राखेको थियो, हामीले अहिले छलफल पनि गरेका थियौँ। तर त्यो कानुन बन्नुभन्दा अगाडि जातीय छुवाका भेदभावका घटना त त्यो कानुन बनेपछि मात्र कम हुन्छन् भन्ने त होइन, होइन।
हजुर
तर दलित समस्या हल गर्नका लागि जस्तै अस्ति मात्रै प्रहरी कस्टडीमा एकजना जाने दलित समुदायको मान्छेको हत्या भयो होइन।
हजुर
अब त्यो हत्या भएको मान्छेलाई अब प्रादेशिक सरकारले चाहिँ संसदीय चाहिँ कुनै समिति बनाउनु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, सरकार हो नि त त्यो त।
हजुर
तर उसले के गर्छ भन्दाखेरि प्रहरीको चाहिँ एउटा छानबिन समिति बनाएर उसले चाहिँ आत्महत्या हो गर्ने भन्ने खालको रिपोर्ट दियो। हुन त अब त्यो त्यहाँ आक्रोशित भएर त्यहाँको एउटा मिडियामाथि उनीहरूले त्यहाँ आक्रमण गरे साथीहरूले, त्यो गल्ती कुरा नै थियो। तर त्यहाँको चाहिँ मूल कुरा चाहिँ मान्छे मर्नुभन्दा बढी महत्त्व चाहिँ नि त्यो एफएममा चाहिँ गरेको आक्रमण बढी हो कि भने जस्तै गरेर चाहिँ नि अब दुनियाँ राष्ट्रव्यापी मुद्दा त्यस्तो बन्यो। त्यसले गर्दाखेरि मान्छेको हत्या भएको छ, जातीय छुवाछुतका कारणले गर्दाखेरि उनीहरू चाहिँ जस्तै अब तपाईँले भन्नु अहिले कोभिडको बेलामा सबभन्दा बढी हाहाकार कसमा भयो त भन्दाखेरि त्यहाँका चाहिँ कैलाली अथवा धनगढीतिर बस्ने, कञ्चनपुरतिर बस्ने दलितहरूमा भयो अथवा पहाडतिर बस्ने दलितहरूमा भयो।
हजुर
इन्डियाबाट आउने र इन्डिया फेरि फर्केर जाने मान्छेहरूको चाहिँ ठुलो सङ्ख्या को छ त भन्दाखेरि दलित समुदायको छ। अब जस्तै अब त्यहाँ टिकाराम पार्कीका नामबाट एउटा चाहिँ छात्रवृत्ति कार्यक्रम भनेर चाहिँ प्रदेश सरकारले चाहिँ घोषणा गरेको देखिन्छ, तर अहिलेसम्म कसैलाई पनि दिएको छैन। त्यसको नियमावली बनेन भन्छ, जबकि दुईवटा बजेट चाहिँ जान थालिसक्यो, नियमावली नबनिकन त्यो त्यत्तिकै रह्यो होइन।
हजुर हजुर
अब छुवाछुत अन्त्यका लागि कुनै अभियान चलाउने होइन, हलिया पुनर्स्थापना गर्नका लागि प्रदेशले आफ्नो योजना बनाएर अगाडि जान सक्थ्यो, निर्देशिका कानुनहरू बनाएर अगाडि बढ्न सक्थ्यो, त्यो केही पनि बनाएन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले केही नगरिकन हामी चाहिँ एकदम कम्युनिस्ट हौँ अथवा हामी चाहिँ एकदम चाहिँ प्रगतिशील हौँ अथवा हाम्रो चाहिँ संविधान राम्रो छ भनेर रटेर त हुँदो रहन्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्तो खालको स्पेसिफिक प्रोग्राम भएको देखिँदैन। कमिटमेन्टको हिसाबले, प्रतिबद्धताका हिसाबले चाहिँ अब त्यो त ठिकै छ, ठिक ठाउँमा छ।
भन्नाले यहाँ पनि सुदूरपश्चिमकै राजनीति पनि गर्नुहुन्छ, दलित अधिकारका लागि क्रियाशील पनि हुनुहुन्छ। सरकारलाई त्यस्तो छलफल समन्वय गर्ने काम हुन्छ कि हुँदैन, के छ?
होइन, भएको छ। जस्तै अस्ति चाहिँ अब प्रदेश सरकारको सामाजिक मन्त्रालयले चाहिँ दलित सशक्तिकरण सम्बन्धीको ऐन वेबसाइटमा राख्नु भएको थियो। त्यो हामीले त्यो वेबसाइटबाट चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ अब सार्वजनिक छलफलको लागि जाने छलफल गऱ्यौँ। देशभरिका साथीहरू त प्रदेश नम्बर 2 को चाहिँ अनुभवका आधारमा के छ त्यहाँको भनेर त्यो कुरा गऱ्यौँ र प्रदेश नम्बर 7 लगायतका देशभरिका साथीहरू काठमाडौँमा बस्ने त्यो कानुनमा चाहिँ कानुनका विज्ञ साथीहरूका बिचमा छलफल गऱ्यौँ। अब दोस्रो चरणमा अर्को छलफल गर्दैछौँ। अनि त्यसपछि हामीले चाहिँ हरेक पटक बजेट बन्दाखेरि गत साल यहाँबाट चाहिँ बजेटका विज्ञ साथीहरूलाई लगेर चाहिँ धनगढीमा चाहिँ समता फाउन्डेसन हामी नै मिलेर चाहिँ छलफलहरू गऱ्यौँ। त्यो छलफलमा चाहिँ अर्थमन्त्रीज्यूलाई राखेर चाहिँ सुदूरपश्चिमाञ्चलमा दलितहरूको जनसङ्ख्या अब हेर्दाखेरि 17.2 भनेर चाहिँ सरकारले भने पनि यहाँको जनसङ्ख्या चाहिँ रियल्ली हेर्ने हो भने 20% भन्दा बढी छ होइन।
हजुर
अब त्यो 20% भन्दा बढी भएको दलितहरूको जनसङ्ख्यालाई बजेट पनि त्यही अनुसारको हुनुपर्छ।
हजुर।
अनि सरकारलाई पनि सरकारको सभामुख, त्यहाँको कानुन मन्त्रीज्यू होइन, त्यहाँको चाहिँ मुख्य न्यायाधिवक्ता लगायतका चाहिँ सबै साथीहरूलाई राखेर मान्य सांसदहरू चारवटा चाहिँ त्यहाँ संसदीय समितिहरू छन्, ती चारैवटा संसदीय समितिका सभापतिज्यूहरूलाई चाहिँ राखेर दलितहरूका माग के हुन्, दलितहरूले के मागिराखेका छन्, यो कुरामा तपाईँहरूले चाहिँ यसरी ध्यान दिनु पर्ला भनेर चाहिँ जस्तै अब नागरिक समाजका तर्फबाट आएका सुझावहरू उहाँहरूलाई दिने, यस्तो खालको चाहिँ उहाँहरूलाई सहयोग गर्ने कामहरू चाहिँ हामीले त गरिराखेका छौँ।
अनि यसरी सहयोग चाहिँ दिने काम भइरहेको छ, तर त्यो सरकारले ग्रहण नगर्नुको कारण चाहिँ के होला?
अब त्यसका दुई तिनवटा कारणहरू छन्। अब एउटा त अब त्यो तपाईँलाई थाहा छ सरकार भनेको पार्टीबाट सञ्चालन हुने हो होइन।
हजुर
दोस्रो कुरा होइन, अब प्रदेश त्यत्रो बनाएको छ, सुदूरपश्चिमाञ्चलमा 20% भन्दा बढी दलितहरू छन्, अब एकजना मन्त्री बनेनन् होइन।
हजुर
अनि त्यसपछि त्यहाँ चार चारवटा समितिहरू छन्, मैले अघि भनेका संसदीय समिति, एउटा समितिको सभापति दलित बनेन होइन। अनि त्यस पछाडि चाहिँ अब त्यहाँ राज्य मन्त्रीदेखि लिएर अरू अहिलेसम्म त्यहाँ प्लानिङ कमिसन बनेको छैन। सुदूरपश्चिमाञ्चलको मूल समस्या के हो त भन्दाखेरि एक नम्बरमा राजनीतिक दलहरूभित्रको चाहिँ इन्क्लुजनको कुरा हो, दुई नम्बरमा प्रशासनिक संयन्त्रभित्रको चाहिँ विशेष कर्मचारी संयन्त्रभित्रको चाहिँ दलितहरूको पहुँचको कुरा हो, चाहे त्यो सुरक्षाको कुरा होस्, चाहे त्यो अरूको कुरा होस् होइन।
हजुर
त्यहाँ चाहिँ तपाईँले चाहिँ निवेदन लिएर गयो भने हजुर मलाई त डुम भन्यो अनि त बाहुन होस् र भन्छ त्यहाँको डिएसपी साहबहरूले होइन।
हजुर
अनि त्यसो त्यो मानसिकता अनि त्यो खालको स्थिति छ। दलितहरू कहाँ छन् त भन्दाखेरि अहिले वडा सदस्य छन्। त्यो वडा सदस्यलाई कसले टेर्छ त भन्दाखेरि त्यहाँको चाहिँ अब कार्यालयको वडाको सचिवले पनि टेर्दैन, त्यहाँको कर्मचारीले पनि टेर्दैन, ऊ एक्लैले केही गर्न सक्दैन होइन।
हजुर हजुर
आर्थिक क्षेत्रमा भन्नुहुन्छ भने अब सबभन्दा भूमिहीन र सुकुम्बासी भनेका चाहिँ अब खलो मागेर खानुपर्ने खालका चाहिँ समस्या भएका चाहिँ दलितहरू त्यहीँ छन्। यो समस्याको हल गर्ने चाहिँ एकीकृत प्याकेज चाहियो। अब हामी कहाँ कस्तो भयो त भन्दाखेरि कमिटमेन्टका हिसाबले नीति तथा कार्यक्रमहरू कानुन संविधानमा चाहिँ अब कहीँ कहीँ प्रोग्रेसिभ कुरा भयो र त्यसका आधारमा चाहिँ त्यसलाई चाहिँ हल गर्ने खालको चाहिँ बजेट। जस्तै तपाईँ अहिले सुदूरपश्चिमाञ्चलका कुनै पनि चाहिँ स्थानीय तहले दलितका लागि चाहिँ स्पेसिफिक यस्तो खालको प्रोग्रामहरू हामी चलाउँछौँ भन्ने खालको कुनै प्रोग्रामहरू त्यस्तो बजेट विनियोजन गरेको देखिँदैन। त्यस कारणले जातीय छुवाछुतलाई पनि एउटा शून्य सहनशीलताको चाहिँ स्थितिबाट उनीहरूका केटाकेटीमा जागरण ल्याउनु पर्यो, उनीहरूका चाहिँ महिलाहरूमा जागरण ल्याउनु पर्यो, त्यो खालको जागरण चाहिँ पैदा गर्ने र यो समस्या हल नगरुन्जेलसम्म हामी विश्राम नलिने भन्ने खालको चाहिँ सरकार तयार हुनु पर्यो। अब जातीय छुवाछुतका विभेदका घटना घट्ने बित्तिकै तुरन्तै कारवाही गर्नु पर्यो, अरूभन्दा बढी कारवाही गर्नु पर्यो। किनकि अब कानुनले पनि त्यस्तो कुरा भने जस्तै सरकारी कर्मचारीले चाहिँ जातीय छुवाछुत गर्यो भने उसलाई चाहिँ अरूभन्दा बढी जाने कानुनको सजाय हुन्छ भन्ने व्यवस्थाहरू गरिरहेको छ होइन। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब स्थानीय तहले पनि चाहिँ आफ्नो अनुकूलतामा जस्तै आफ्नो इलाका, आफ्नो नगरपालिका, आफ्नो गाउँपालिका, आफ्नो ओडा छुवाछुत मुक्त घोषणा गर्नु पर्यो र घोषणा गरेर मात्र भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि सार्वजनिक स्थल कम्प्लिटली यो कुरामा चाहिँ कसैले पनि मन्दिरमा छुवाछुत गर्न पाइने छैन, स्कुलमा छुवाछुत गर्न पाइने छैन, विद्यालयमा छुवाछुत गर्न पाइने छैन, कार्यालयमा छुवाछुत गर्न पाइने छैन भने त्यहाँबाट सुरुवात गर्नु पर्यो होइन। अर्को मूल कुरा के भन्दा उनीहरूको गरिबीको सम्बोधन गर्नु पर्यो, उनीहरूको आर्थिक समस्याको सम्बोधन गर्नु पर्यो। त्यो कुराबाट चाहिँ सुरुवात गरेर उनीहरूलाई चाहिँ अलिकति बजेट दिने, उनीहरूलाई प्रोत्साहित गर्ने अनि त्यसलाई त्यो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अनि यी कुरा जुन तपाईँले भनिरहनु भएको छ त्यो त हाम्रो संविधानले सम्बोधन गरेको छ नि, कि कस्तो लाग्छ? यसलाई सम्बोधन गरेको छ छैन?
होइन, अब संविधानमा मैले त अघि पनि भने संविधान भनेको त एउटा चाहिँ एउटा ठुलो दस्तावेज हो, एउटा सहमतिको दस्तावेज हो, यो एउटा गति। अब त्यसमा पनि कतिपय कुरा जस्तै अब कानुन स्पेसिफिक नबनिकन त्यो कानुन हुँदैन, एक त्यहाँ हामी समस्यामा पऱ्यौँ।
हजुर
अर्को चाहिँ धारा 5 र 6 मा चाहिँ भूमि दिने र आवास दिने भन्यो, त्यो पनि एउटैमा मिसाएर सुकुम्बासीलाई जमिन दिने खालको बनाइयो, त्यहाँ पनि हामी फस्यौँ।
हजुर
68 को चाहिँ ऐन चाहिँ संशोधन गरियो, अनि त्यसमा चाहिँ अब जातीय छुवाछुत तथा छाउपडी पनि भनेर एउटैमा मिसायो, जबकि छाउपडी त एउटै कुरा होइन नि।
हजुर
छाउपडी चाहिँ 5 दिनमा 7 दिनमा चाहिँ चोखिन्छ, तर मेरो आमा त 80 वर्षको हुनुहुन्छ, कहिले चोखिनुहुन्न नि त।
हो
अनि त्यो एउटै कुरा कसरी मिसिन्छ? त्यस कारणले जातीय छुवाछुत अन्त्य गर्ने अभियानहरू सञ्चालन गर्नु पर्यो, उनीहरूको गरिबी त्यसैसँग सम्बोधन गर्नु पर्यो, उनीहरूको बहिष्करण त्यसैसँग सम्बोधन गर्नु पर्यो। त्यस कारण त्यो कुरा त संविधानमा लेखिँदैन। संविधानले त उनीहरूलाई चाहिँ जस्तै अब राज्यका निर्देशक सिद्धान्तभित्र चाहिँ दलितहरूका लागि आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू सञ्चालन गरिनेछन् भन्दा प्रश्न लेखेको छ नि त।
हजुर
हो, त्यो अनुसारका आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रम के त भन्दाखेरि त्यो त बजेटमा आउनु पर्यो, नीतिमा आउनु पर्यो, कार्यक्रममा आउनु पर्यो। र मूल कुरा म यो के भन्छु त भन्दाखेरि फेरि पनि नेतृत्व होइन, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र संसदीय क्षेत्रको नेतृत्व, यी सबै क्षेत्रको नेतृत्वमा चाहिँ दलित समुदायको चाहिँ स्वामित्व कि त आफ्नो भौतिक उपस्थिति हुनु पर्यो, होइन भने आफू अनुकूल निर्णय गर्ने चाहिने प्रक्रियाको अथवा त्यस्तो खालको चाहिँ संयन्त्रको चाहिँ निर्माण हुनु पर्यो।
हजुर
खालि चाहिँ दलितको लागि एउटा आयोग बनाइदिने अथवा विकास समिति बनाइदिएर मात्र भएन होइन। सुदूरपश्चिम प्रदेशले चाहिँ एउटा चाहिँ अहिले एउटा कानुन भन्न चाहिँ जुन ऐन ल्याएको छ, अब त्यसमा चाहिँ एउटा मुख्यमन्त्रीको नेतृत्वमा, एउटा सामाजिक मन्त्रीको नेतृत्वमा चाहिँ दुईटा संरचना बनाउने भनेको छ। तर त्यहाँ को छ नि त भन्दाखेरि जम्मै मन्त्रालयका सचिवहरू पदेन सदस्य हुने खालको कुरा छ, दलितका तर्फबाट 2 जना 3 जना मनोनित गर्ने भन्ने कुरा छ। ए बाबा, तपाईँ दलितको लागि जाने कार्यान्वयन गर्ने एउटा संरचना बनाउँदै हुनुहुन्छ भने ए बाबा दलित समुदायमा तपाईँ विश्वास किन गर्नुहुन्न?
हजुर
त्यसको प्रमुख दलित बनाएर जाने दलितको नेतृत्वमा जाने त्यो जाति छुवाछुत अन्त्य गर्ने कुराको लागि तपाईँ खुला रूपमा चाहिँ छोडिदिनु न उनीहरूलाई। सामाजिक मन्त्रीज्यूको नेतृत्वमा हुन्छ भन्ने तपाईँलाई विश्वास छ भने एक दिन दलित समुदायको नेतृत्वमा पनि त्यस्तो हुन्छ भन्ने विश्वास गर्नु परेन। त्यो त के भयो त भन्दाखेरि फलानु मन्त्रालयको सचिव, फलानु मन्त्रालयको सबै पदेन सदस्य राख्ने, 2 जना दलित त्यहाँ गर्ने, अनि त्यसको निर्णयको के हुन्छ त भन्दाखेरि केही पनि हुँदैन, त्यो प्राथमिकता पर्दैन होइन। अब मुख्यमन्त्रीज्यूका चाहिँ त्यत्रो सिँगै प्रदेश चलाउनु पर्ने छ, अब दलितको एउटा समितिको सभापति भएर उहाँलाई किन बस्नु पर्यो होइन? उहाँ त त्यसै पनि अभिभावक हो नि त। त्यस कारणले गर्दाखेरि त उहाँले स्पेसिफिक काम गर्नका लागि दलित समुदायको चाहिँ नि त्यो प्राधिकरण टाइप अधिकार सम्पन्न, उसले स्रोत साधन बजेट सबै आफूले रेज गर्न सक्ने र सरकारले पनि उसका लागि दिने र उसलाई चाहिँ 5 वर्षको प्रोजेक्ट दिने, ल 5 वर्षभित्र तपाईँले यो समस्या चाहिँ हल गरेर आउनुहोस् भनेर भन्ने, अनि उसले त्यही ढङ्गले अगाडि बढ्छ। दलितका लागि ल तपाईँको लागि हामीले 50,000 बजेट छुट्याइदिएका थियौँ, त्यस कारणले आउनुहोस् तपाईँहरू एउटा गोष्ठी गरौँ भने गोष्ठीमा 50,000 सकिदियो। त्यसले त त्यस्ता गोष्ठी त त्यो सरकारले किन गर्नु, त्यो त गैर सरकारले गरिराखेका छन् होइन।
हजुर।
हो, त्यस कारणले गर्दाखेरि प्रोग्रामहरू अलिक स्पेसिफिक खालको त्यो पिक पोइन्ट गर्नु पर्यो, यो खालको चाहिँ कुरालाई सम्बोधन गर्नु पर्यो जस्तो लाग्छ।
श्रोता, तपाईँ अहिले समता फाउन्डेसनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। नेपालको संविधान 2072 छुवाछुतमुक्त नेपालको परिकल्पना सहित घोषणा गरिएको छ। छुवाछुतमुक्त नेपाल बनाउनकै लागि संविधानमा दलित हकलाई मौलिक हकका रूपमा धारा 24 र 40 को व्यवस्था पनि गरिएको छ। तर कार्यान्वयनको 5 वर्ष बितिसक्दा छुवाछुतजन्य व्यवहार भने भइ नै रहेको छ। यसरी संविधानको मर्म विपरीत घटनाहरू घटिरहँदा राज्यले यसको नियन्त्रणमा के कस्ता कदमहरू अघि सारेको छ र दलित समुदायको यो मौलिक हकको रक्षाका लागि सरकारी प्राथमिकता के कस्तो छ भनी हामीले सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहसँग कुराकानी गरेका छौँ। सुनौ अब उहाँसँगको यो कुराकानी। सर्वप्रथम यहाँलाई कार्यक्रम समानतामा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद छ।
यो नेपालको संविधान 2072 घोषणा भएको 5 वर्ष पुरा भइसकेको अवस्था छ र यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ नि?
नेपाली जनताको बलिदानबाट, महान शहीदहरूको चाहिँ सङ्घर्ष र बलिदानबाट जनता सार्वभौम सत्ता सम्पन्न भएको र जनता संविधानको स्रोत भएको संविधान हामीले प्राप्त गरेका छौँ।
हजुर
यसलाई कार्यान्वयन गर्नुपर्ने र चाहिँ निर्णायक परिणाम हामीले निकाल्नुपर्ने क्षणमा आज नेपाल छ। संविधानले जुन खालको व्यवस्था गरेको छ, शक्ति सन्तुलन र चाहिँ नियन्त्रणको चाहिँ अन्तर सम्बन्धहरू प्रदेश, स्थानीय तह र चाहिँ केन्द्रीय सरकारको जुन अन्तर सम्बन्धहरूलाई निर्धारण गरेको छ, प्रदेशका एकल अधिकारहरू, सङ्घका एकल अधिकारहरू, स्थानीय तहका एकल अधिकारहरू भनेर जसरी व्यवस्था गरेको छ र यी सबैप्रति इमान्दार भएर हामीले संविधानका व्यवस्थाहरूलाई चाहिँ कानुन गठन गरेर, कानुन निर्माण गरेर छिटोभन्दा छिटो लागू गर्ने र जनतालाई परिणाम दिने गरी हामीले काम गर्नुपर्दछ।
हजुर।
यसमा नेपाली जनताले व्यग्रताका साथ अब हाम्रो गाउँघरमा सरकार आयो, नजिकबाट सेवा गर्ने सेवकहरू आए, होइन, राज्य हाम्रो घर गाउँमा आयो, घरको चाहिँ दैलोमा आइपुग्यो भन्ने अनुभूति हुने गरी हामीले चाहिँ काम गर्नुपर्छ।
मन्त्रीज्यू, यहाँले भने जस्तै अग्रगामी संविधान नेपाली जनताले प्राप्त गरे, तर जुन दलितहरूको अधिकार मौलिक हक अन्तर्गत पर्छ त्यो अधिकार प्राप्त भएको छैन नि, किन होला?
यो हाम्रो संविधानले अब जुन खालका संरचनाहरूको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ प्रत्याभूति गरेको छ, होइन। चाहे तपाईँ मौलिक हककै कुरा गर्दा पनि हामीलाई 31वटा मौलिक हकको चाहिँ त्यसमा व्यवस्था छ, 13वटा त संवैधानिक आयोगहरूसँग संवैधानिक निकायहरूको चाहिँ त्यसमा व्यवस्था गरिएको छ।
हजुर
अब संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई कानुन निर्माण गर्ने र चाहिँ कार्यान्वयन गर्ने तत्परता राज्यले देखाउने, सरकारले देखाउने क्षणमा हामी छौँ, होइन। समाजमा विभेद छ, असमानता छ, अझै पनि छुवाछुत जस्ता मानव कलङ्कको रूपमा रहेका चाहिँ घटनाहरू हाम्रो समाजमा घट्छन्, होइन।
हजुर
समाजको मनोविज्ञान त्यस्तो छ।
हजुर
हामीले राजनीतिक परिवर्तन त अब सङ्घर्षबाट, बलिदानबाट नेपालमा परिवर्तन भयो, संविधान पनि आयो, तर समाजको संरचना चाहिँ लाई परिवर्तन गर्न अब हामीले लाग्नुपर्ने, होइन, अधिकार सम्पन्न जनता बनाउनु पर्ने, जसका निम्ति संविधान र कानुन निर्माण भएका छन् त्यो तह र तब्काले चाहिँ महसुस गर्ने गरिकन हामीले चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु पर्ने स्थितिमा आज नेपाल छ।
हजुर
संविधानले व्यवस्था गर्यो, कानुनहरू पनि निर्माण भए, तर हाम्रो समाजको सामाजिक बनोट हजारौं वर्षदेखि जुन एउटा मान्यताबाट, एउटा चाहिँ एकात्मक मान्यताबाट, सामन्तवादी सोचबाट ग्रसित भएर आएको छ। राज्य व्यवस्थामा परिवर्तन रातारात हुन सक्छ, होइन, तर समाजको मनोविज्ञानमा परिवर्तन ओभरनाइट हुन सक्दैन रहेछ।
हजुर हजुर।
अहिलेको अभ्यासले यो यथार्थले यो कुरालाई झल्काउँछ। त्यसैले संविधानमा व्यवस्था भएका, कानुनमा व्यवस्था भएका जुन अधिकारहरू छन् तिनीहरूलाई हामीले इमान्दार भएर लागू गर्नुपर्छ। समाजमा विद्यमान असमानता र विभेदलाई हामीले हटाउँदै जानुपर्छ।
अनि यहाँले भने जस्तै कानुनको कार्यान्वयनको पाटो त सशक्त बनाउनुपर्छ भनिन्छ, तर ती कानुन र कार्यान्वयन गर्ने ठाउँमा दलित समुदायको उपस्थिति देखिँदैन। यसमा पनि त सम्बोधन गर्नुपर्ने होला नि, यसतर्फ पनि त ध्यान गएको देखिन्न नि।
समाजमा समानता कायम गर्ने, होइन, राजकीय शक्तिमा, राज्य व्यवस्थामा, शासन प्रणालीमा पछाडि परेको तह तबका वर्ग समुदायलाई, क्षेत्रलाई, लिङ्गलाई, होइन, हामीले समानुपातिक र समावेशी तरिकाले चाहिँ प्रतिनिधित्व गराउने, जसको सवाल हो उसैको प्रतिनिधित्व, उसैको नेतृत्वलाई अगाडि सार्ने भन्ने युगमा हामी छौँ। पक्कै पनि चाहे सङ्घीय सरकार निर्माण हुँदा होस्, चाहे प्रदेश सरकार होस्, चाहे राजकीय अन्य निकायहरू हुन्, चाहे राजनैतिक नियुक्तिहरू हुन्, होइन, चाहे विभिन्न आयोगहरू हुन्, ती सबैमा नेपालको जुन भौगोलिक विविधता छ, जुन जातीय सांस्कृतिक विविधता छ, त्यो सबैको नेपाली समाजको बनोट जुन ढङ्गको छ त्यो संरचनाको रिफ्लेक्सन हुने गरी, प्रतिबिम्बन हुने गरी राजकीय निकायहरूमा, राजनीतिक पार्टीहरूमा, राज्य सत्तामा सबैतिर झल्कनुपर्छ भन्नेमा कुनै विवाद छैन।
यसका लागि चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेश स्तरमा त्यो कुरा पुरा गर्नका लागि बजेटमा दलितका समस्याहरू समेटिएका छन् कि छैनन्, के छ?
हामीले अब पछाडि परेको वर्ग समुदाय, खास गरिकन महिलाहरू, दलित दाजुभाइ दिदीबहिनीहरू, होइन, उहाँहरूलाई मूलधारमा ल्याउनका निम्ति हामीले थुप्रै कार्यक्रमहरू सुदूरपश्चिम प्रदेश सरकारले अगाडि सारेको छ। जस्तो कि अब महिला सशक्तिकरण कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ, होइन। द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम त्यसको नाम थियो।
हजुर
टिकाराम पार्की दलित सशक्तिकरण कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरामा हाम्रो जोड छ, होइन।
हजुर
त्यसै गरेर अब विकास निर्माणमा पनि र चाहिँ अन्य अवसरहरूमा पनि अब पछाडि परेको वर्ग र समुदायको चाहिँ प्रतिनिधित्व सबल ढङ्गले, समुचित ढङ्गले हुनुपर्छ भनेर हामीले प्रदेशमा पनि अब यो विभिन्न आयोगहरू गठन गर्ने कुराहरूमा, राजनीतिक नियुक्ति हुने कुराहरूमा, चाहे यो प्रदेशीय लोकसेवा ऐनलाई अगाडि बढाउने सन्दर्भमा पनि यो समावेशी र चाहिँ समानुपातिक प्रतिनिधित्व हुने गरी संरचनाहरू खडा गर्नुपर्छ भनेर प्रदेश सरकार एकदमै सचेत छ, चनाको छ र त्यसरी नै अगाडि आफ्ना पाइलाहरू बढाइरहेको छ। र हामी दलित दाजुभाइ दिदीबहिनीहरूमाथि, त्यो समुदायमाथिको जुन विभेद छ, जुन चाहिँ छुवाछुत छ, एउटा एक खालको मानव कलङ्क छ अहिलेको युगमा पनि होइन। यो 21औं शताब्दी जहाँ चेतनाले उत्कर्ष चुमेको बेला होइन, जनता एकदम सङ्गठित भएको बेला, जनता जागरुक भएको बेलामा पनि अहिले यदा कदा अझै पनि छुवाछुतका घटनाहरू होइन, महिला हिंसाका घटनाहरू यस्तो समाजमा देखिन्छ। त्यो हाम्रो अगाडि गम्भीर चुनौती हो कुरा हो।
हजुर।
त्यसलाई हामी सबै मिलेर सरकार, राजनीतिक दल, नागरिक समाज, यहाँहरू जस्तो अगुवा, सञ्चारकर्मीहरू सबै मिलेर चाहिँ हाम्रो समाजलाई एउटा चाहिँ स्थिर मार्गमा, समुन्नत मार्गमा, सबैले अधिकार पाएको त्यो मार्गमा हामीले बढाउनु पर्ने स्थिति देखिन्छ।
यहाँ चाहिँ सुदूरपश्चिममा विभिन्न खालका समस्याहरू छन् र ती समस्यामध्ये जसरी छाउपडी प्रथालाई चाहिँ एउटा सरकारले पहिलो प्राथमिकतामा राखेर चाहिँ अभियानै चलाएको छ भने वर्षौंदेखि जो चाहिँ एउटा मानव हुन पाएका छैनन् ती दलित समुदायहरू, ती समुदायहरूका लागि चाहिँ सरकारले ती समुदायले चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गरेको पाइएको छैन भन्ने गुनासो छ। तपाईँ यसमा के भन्नुहुन्छ?
अब कुरो के हो भन्नुहुन्छ भने हाम्रो समाजमा लिङ्गका आधारमा, जातिका आधारमा होइन, विभिन्न समुदायको आधारमा पनि फेरि पनि विभेद हुने, फेरि पनि चाहिँ समानता हुने यस्तो स्थितिको अन्त्य हुनुपर्छ भनेर हामी सबैले आवाज उठाएका छौँ। संविधानले त्यो दिशामा नेपाललाई अगाडि डोर्याउनुपर्छ भनेर निर्देश गरेको छ होइन।
हजुर
कानुन निर्माण गरेर कानुनको शासन, रुल अफ ल भन्छ नि, यसलाई स्थापित गर्ने, प्रभावकारी रूपमा कानुनको शासनलाई स्थापित गर्ने कुराहरूमा हामी लाग्नुपर्ने छ। अहिले पनि अब तपाईँले अघि भन्नुभयो यो छाउपडी प्रथाको कुरा गर्नुभयो।
हजुर
छाउपडी निश्चित रूपमा यो हाम्रो समाजमा यो एउटा कलङ्कको रूपमा, शेषका रूपमा त्यो समाजमा यदा कदा देखिन्छ। त्यसलाई छाउपडी गोठ त हामीले भत्कायौँ, तर हाम्रो मनभित्रको छाउपडी छ नि त, मनभित्रको छुवाछुत छ नि, हाम्रो माइन्ड सेटलाई हामीले भत्काउनतिर हामी लाग्नुपर्छ होइन।
हजुर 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 हजुर
बाहिर भौतिक परिस्थितिमा परिवर्तन त जरुर ल्याउनुपर्छ, त्योभन्दा पनि हाम्रो आत्मिक चेतनामा, हाम्रो मनस्थितिमा हामीले परिवर्तन ल्याउनु पर्दछ। पहिलो कुरा म त्यो कुरा यहाँलाई भन्न चाहन्छु। अब मान्छे संसार बदल्न हिँड्छन्, तर संसार बदल्नुभन्दा पनि बदल्नु पर्ने त आफूलाई र आफ्ना सोचलाई हो कि।
हजुर
संसार बदल्नुभन्दा पहिले मुलुक बदल्नु पर्यो, मुलुक बदल्नुभन्दा पहिले त्योभन्दा पहिले समाज बदल्नु पर्यो, समाज बदल्नुभन्दा पहिले आफ्नो परिवार बदल्न सक्नु पर्यो, परिवार बदल्नुभन्दा अगाडि आफू बदलिनु पर्यो, र आफू बदलिनुभन्दा पहिले चाहिँ आफ्ना सोच र व्यवहारहरू, आफ्नो चिन्तनहरूलाई बदल्न सक्यौँ भने निश्चित पनि हामी हाम्रो राष्ट्रलाई, हाम्रो समाजलाई होइन समावेशी, सन्तुलित, समृद्ध बनाउन सक्छौँ। हाम्रो समाजको विभेदलाई अन्त्य गर्न सक्छौँ। हिजोका दिनहरूमा राजनीतिमा एक खालको राजनीतिको अपराधीकरण गर्ने, अपराध र राजनीतिको कनेक्सन जुन थियो विगतका व्यवस्थाहरूमा, त्यसलाई दृढतापूर्वक अब हामीले तोड्न सक्नुपर्दछ होइन।
हजुर।
अपराध र राजनीतिको साइनो सम्बन्धलाई हामीले भत्काउन सक्नुपर्दछ होइन। अपराधको राजनीतिकरण हुने, राजनीतिको फेरि अपराधीकरण हुने, यो मनस्थिति र यो चाहिँ एक खालको चाहिँ परिबन्धले विगतमा जनताहरू अन्यायमा पर्ने होइन, देशमा स्थिरताको मार्गमा देश अगाडि बढ्न नसक्ने, हामी परनियन्त्रित हुने होइन, आफ्नो स्वविचार र स्वविवेकले हामी चल्न नसक्ने, यस्तो विगतका दिनहरूमा विगतका व्यवस्थाहरूमा भयो। अब हामीले एकदम संसारकै उत्कृष्ट संविधान नेपाली जनताले जारी गरेका छन्, नेपाली जनताका जनप्रतिनिधिले निर्माण गरेका छन् होइन, राज्य शक्तिको मालिक नेपाली जनता भएको छ भने यो 72को संविधान, 2072को संविधान पूर्णतया सार्वभौम सत्ता नेपाली जनतामा निहित, संविधानको स्रोत नेपाली जनता बनेको, राज्य शक्तिको मालिक नेपाली जनता भएको संविधान नेपालले निर्माण गरेको छ, नेपालीहरूले बनाएका छन्। त्यसैले यो संविधानलाई शिरोधार्य गरेर अब सबैले आफूप्रति इमान्दार भएर आफ्नो कर्तव्य क्षेत्रमा अब अधिकारको भन्दा पनि अब आफ्नो कर्तव्यको पालन गर्नुपर्ने, संविधानले अगाडि सारेका मूलभूत मान्यताहरूलाई स्थापित गर्नुपर्ने बेलामा आज नेपाल छ। त्यसैले हामी सबै आफूप्रति इमान्दार भएर हाम्रो समाजका विकृति विसङ्गतिहरू, जुन पछौटेपनहरू छन्, जुन समाजको अन्धकार छ होइन, जुन चाहिँ अन्ध परम्पराहरू छन्, रूढिग्रस्त चिन्तनहरू छन्, ती सबैलाई हामीले प्रहार गर्नुपर्ने स्थितिमा हामी छौँ।
यो धारा 40लाई विशेष गरेर चाहिँ कानुन बनाएर 3 वर्षभित्र लागू गर्ने भनेको छ। आज 5 वर्ष बितिसक्यो भने यो कानुन कार्यान्वयनमा अथवा यो कानुन बनाउन चाहिँ प्रदेश सरकारलाई के कारणले रोक्यो, यो किन ढिलाइ भइरहेको छ नि त?
जहाँसम्म अधिकारहरू संविधानले दिएका अधिकारहरू पनि किन कार्यान्वयन भएनन्, अहिलेसम्म किन आएनन् भन्ने तपाईँको भनाइ त्यो नाजायज छैन, अवश्य पनि त्यो मननीय कुरा छ होइन।
हजुर
हाम्रोमा पनि हेर्नु न, प्रदेश सरकार भनेका छौँ होइन, तर प्रदेश सरकारलाई फङ्सनिङ गर्ने, सरकार भन्ने बित्तिकै त त्यहाँ थ्रेट पावर हुन्छ होइन, त्यहाँ अपराध अनुसन्धान गर्ने, शान्ति सुरक्षा कायम गर्ने, होइन, कानुनको दायरामा अपराधीले ल्याउने, त्यो थ्रेट पावर सहित नै सरकार भनिन्छ कि।
हजुर हजुर हजुर।
अब यत्रो वर्ष भइसक्यो, संविधान सायद 2000 कति 15मा आएको हो के अरे, होइन।
हजुर।
अनि हामीले आयोगै बनाएका थियौँ, एउटा टास्क फोर्स बनाएका थियौँ, प्रदेश प्रहरी, नेपाल प्रहरीलाई प्रदेश प्रहरीमा समायोजन गर्ने, प्रदेश प्रहरी ऐन ल्याउने, होइन।
हजुर।
त्यसपछि प्रदेशको शान्ति सुरक्षा अमन चैन, प्रदेश अपराध अनुसन्धान को चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्ने, प्रदेशको इन्टेलिजेन्स बनाउने, प्रदेशको चाहिँ कमान्ड एन्ड कन्ट्रोलमा चल्ने प्रहरीलाई कसरी चाहिँ प्रभावकारी ढङ्गले स्थापित गर्ने भनेर यो कामको थालनी गरेको पनि 2016मा टास्क फोर्स भनेर त्यो गठन भएर टास्क फोर्सले पनि प्रतिवेदन दिएर अब त्यो लागू गर्नुपर्ने हो। अहिले 2000 होइन 2020मा हामी छौँ।
हजुर।
त्यसैले अब हामीले बनाएका कानुनहरू, हाम्रो संविधानले गरेको व्यवस्थालाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरेर स्थानीय चाहिँ स्तरमा जनताको घर आँगनमा शान्ति सुरक्षा कायम गर्ने, विकास गर्ने, सेवा दिने जनप्रतिनिधि र चाहिँ शासन व्यवस्था पुर्याउन सक्नुपर्दछ। त्यसका लागि निम्ति अधिकारको चाहिँ प्रत्यायोजन, हक हस्तान्तरण गर्ने काममा सङ्घीय सरकारले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्दछ। अपुग कानुनहरूको निर्माण गरिदिनु पर्दछ। संविधानले व्यवस्था गरेका संरचनाहरू निर्माण गर्नमा चाहिँ त्यसको नेतृत्वदायी भूमिका खेलिदिनु पर्दछ भन्ने हाम्रो जहिले पनि चाहिँ माग रहेको छ। त्यसो भएको हुनाले अब प्रदेशमा पनि अब प्रदेश सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति त प्रदेश प्रहरी चाहियो, प्रदेशको अपराध अनुसन्धान ब्युरो चाहिन्छ, यहाँ प्रदेशको इन्टेलिजेन्स ब्युरो चाहिन्छ, होइन। हामीलाई यहाँ विभिन्न भूगोल अनुसारको ट्रेनिङ दिने ट्रेनिङ सेन्टर चाहिन्छ प्रदेश प्रहरीलाई। पहिलो त प्रदेश प्रहरी समायोजन भएर आउनु पर्यो, प्रदेश प्रहरी गठन हुनु पर्यो, त्यसको कमान्ड एन्ड कन्ट्रोल प्रदेश सरकारले गर्न पाउने स्थितिको निर्माण हुनु पर्यो। तब नै यहाँ शान्ति सुरक्षा अमन चयन कायम हुन्छ र तब नै जनताले अधिकार चाहिँ आफ्नो कानुन अनुसार अधिकार प्राप्त गर्ने स्थिति बहाल हुन्छ। त्यसैले तपाईँसँग अन्तर्वार्ता दिइरहँदा संविधानले जुन व्यवस्था गरेको छ, संविधानको व्यवस्था बमोजिमका चाहिँ संरचनाहरू, कानुनहरू होइन निर्माण गरेर अब सिडिओलाई पनि शान्ति सुरक्षा गर्ने भनेको प्रमुख जिल्ला अधिकारीले हो, अपराध अनुसन्धान गर्ने भनेको प्रहरीले हो, होइन।
हजुर।
अब सिडिओ पनि प्रदेश प्रहरी परिचालन गर्ने सन्दर्भमा प्रदेश सरकारप्रति पनि उत्तरदायी बन्ने, होइन, प्रदेशको निर्णयमा प्रदेश सरकारको निर्देशनमा चल्ने त्यो खालको स्पष्ट चाहिँ मापदण्ड र चाहिँ कानुन व्यवस्था निर्धारण भयो भने अनि प्रदेशमा शान्ति सुरक्षा बहाल होला, होइन। अनि हामीले यो जुन समायोजन ऐन, पर्यवेक्षण र चाहिँ समन्वय ऐन, शान्ति सुरक्षा ऐन जुन निर्माण गरिरहेका छौँ, यसको प्रभावकारी कार्यान्वयन हुन्छ र जनताको चाहिँ अपेक्षालाई हामीले नजिकबाट सम्बोधन गर्न सक्छौँ।
हजुर। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुनेछ। तपाईँले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टिमको कार्यालय धनगढी कैलालीको 091520813 info@samatamediacenter.org.np मा पनि पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूका कुरा सुन्ने र तपाईँहरूकै कुरा सुनाउनेछौँ। अर्को साता फेरि नयाँ श्रृङ्खला लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।